आदरणीय श्रोता, आज हामीसँग कुराकानीमा हुनुहुन्छ यस जेल्बाङ रोल्पा सुनछहरी गाउँपालिकाको 7 नम्बर वडा जेल्बाङका पूर्व वडा अध्यक्ष टिकाबहादुर बुढाज्यू हामीसँग कुराकानीमा हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
यहाँले पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, अहिले भर्खरै एउटा कार्यक्रम पनि सम्पन्न भयो, एउटा सहकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। समग्र यो जेल्बाङको कृषि क्षेत्रको विकासको लागि यहाँले एउटा मुख्य भूमिका निर्वाह गर्नुभएको हामीले प्रगति प्रतिवेदनमा पनि देख्यौँ र कृषि स्मार्ट गाउँ भनेर यो जेल्बाङलाई पहिले बनाइएको पनि रहेछ। छोटोमा यसबारेमा केही कुराहरू राखिदिनुहोस् न।
धन्यवाद। यो सुनछहरी गाउँपालिका वार्ड नम्बर 7 जेल्बाङको म 2074 सालमा यहाँको वडाध्यक्षमा म निर्वाचित भएँ। म निर्वाचित भइसकेपछि यो जेल्बाङ जनउत्थान कृषि सहकारी संस्था मार्फत जेल्बाङलाई कृषिमा अगाडि बढाउने हाम्रो विचारले हाम्रो यो जेल्बाङ जनउत्थान कृषि संस्था मार्फत माग गरियो र अब 4 वर्षीय स्मार्ट कृषि कार्यक्रम हामीले यहाँ बिताउन चाहिँ सफल भयौँ, जसको चाहिँ अध्यक्ष नेतृत्व जेल्बाङ वार्ड नम्बर 7 का वडा सदस्य राज रोकाले गर्नुभयो र उहाँले 4 वर्षसम्म यो स्मार्ट कार्यक्रम चाहिँ सञ्चालन गर्नुभयो। स्मार्ट कार्यक्रम अन्तर्गत हामीले विभिन्न किसिमका फलफुलहरू, सागसब्जीहरू, अन्नहरू चाहिँ लगायौँ र त्यसले चाहिँ अब राम्रो चाहिँ परिणाम दियो, राम्रो चाहिँ उत्पादन पनि भयो र यसले चाहिँ अब किसानहरूको केही चाहिँ जीवन स्तर चाहिँ अब माथि उस्काउने एउटा चाहिँ अवसर पनि मिल्यो। त्यस चाहिँ त्योभन्दा अगाडि यो जेल्बाङबाट यो जनउत्थान कृषि संस्था मार्फत नै अलैँची ब्लकको पनि अब माग गरेका थियौँ। अलैँची ब्लकको पनि योजना हामीले पार्न सफल भयौँ र अलैँचीले यो जेल्बाङलाई एकपटक ठुलो चाहिँ चर्चामा चाहिँ लियो। यहाँको चाहिँ प्रत्येक घर आँगनमा, घर वरिपरि, खाल्सा खुल्सी वनभरि अलैँची अलैँची चाहिँ त्यसको बगैँचा थियो। जतिखेर त्यसले राम्रो उत्पादन पनि दियो र त्यतिखेर चाहिँ यस चाहिँ वडाले 33 क्विन्टल अलैँची उत्पादन गर्न चाहिँ सफल भयो, जहाँ कि अहिले को वर्तमान चाहिँ वडा अध्यक्ष स्वयं आफैले 33 क्विन्टल अलैँची आफै तल बिर्तामोड चाहिँ पुर्याउनु भयो। त्यसले गर्दाखेरि एक चरण यहाँ किसानहरूको मनोबल धेरै उठ्यो। सबैले चाहिँ यो अलैँची खेती गर्नुपर्दो रहेछ, यसबाट धेरै आम्दानी हुँदो रहेछ भन्ने कुरो सबैलाई त्यो चाहिँ ज्ञान पनि भयो। सबैले त्यो चाहिँ लगाउनु पनि अब खोजिराख्नु भएको चाहिँ थियो। तर पछिल्लो चरणमा आइसकेपछि यसलाई चाहिँ रोग लाग्यो। यसको चाहिँ रोग चाहिँ हामीले अब पत्ता लगाउन पनि सकेनौँ। केही चाहिँ अब औषधिहरू त ल्यायौँ, तैपनि त्यो चाहिँ औषधि ल्याउँदै यसको चाहिँ सबै रोगले चाहिँ अब सखाप बनाइदियो र अहिले चाहिँ अलैँची चाहिँ यो गाउँमा हेर्दाखेरि कहीँ कतै चाहिँ फाटफुट रूपमा चाहिँ छ, धेरै जसो चाहिँ गइसक्यो। त्यो भावनाले अलैँचीले अहिले पनि अब रहेको भए त अब त्यसले चाहिँ राम्रो उत्पादन त दिन्थ्यो, तर चाहिँ अहिले अब त्यो चाहिँ नहुँदाखेरि मान्छेले फेरि अब लगाउनु त भनिराखेका छौँ, तर फेरि यो चाहिँ अब नहुँदो रहेछ भन्ने अलि चाहिँ उहाँहरूलाई त्यो चाहिँ अब धारणा त्यो चाहिँ भनिसकेको चाहिँ छ।
खिन्नता भयो,
फेरि अब अहिले हामीले पनि महसुस गरिसकेका छौँ, यसलाई चाहिँ हाइट अनुसारको चाहिँ लगाउनु पर्दो रहेछ भन्ने पनि अब हामीलाई त्यो महसुस भएको चाहिँ छ। मैले चाहिँ अब पहिला मैले पनि धेरै चाहिँ उत्पादन त गरेँ, अहिले पनि मैले अब 4-5 केजी सालको चाहिँ उत्पादन गरिराखेको चाहिँ छु।
अब यहाँले भन्नुभए अनुसार यो अलैँचीको उत्पादनमा राम्रो सम्भावना पनि भयो र राम्रो उत्पादन पनि गर्नुभयो र हामीले केही सहभागीहरूसँग, यहाँका बासिन्दा स्थानीयहरूसँग हामीले केहीसँग कुराकानी गरेका थियौँ। उहाँहरूका भनाइअनुसार चाहिँ यो कृषि ज्ञान केन्द्र लगायत जो जसले अनुदान वितरण गर्नुहुन्छ उहाँहरूले बिरुवा राम्रो दिनु भएन, स्थलगत अनुगमनै नगरेर बिरुवा दिइयो, जसकारण हाम्रो अलैँची सखाप भयो भन्ने पनि गुनासो गर्नुभएको छ। यसमा यहाँको भनाइ के छ?
अब त्यो त अब उहाँहरूले भन्नुभयो त्यो एउटा कुरो चाहिँ अब त्यो चाहिँ ठिक पनि हुनसक्छ, तर चाहिँ अब अलिकति अहिलेको पछिल्लो चरणको हाम्रो अनुभवले त्यो चाहिँ देखायो है। अब हाइट अनुसार चाहिँ लगाउनु पर्दो रहेछ। पहिला अलिकति चाहिँ अब सबैलाई अलिक ज्ञान पनि भएन है, अरू चाहिँ अब जहाँ ततै चाहिँ हुन्छ भन्ने हुन्छ होला भन्ने हामी सबैलाई चाहिँ त्यही अब सोच भयो र त्यही अनुसार अब कतिपयले कृषि ज्ञान केन्द्रबाट अब अनुदानमा लियौँ, कतिपय अब यहाँ अधिकतम गाउँलेहरूले त आफैले चाहिँ अब खरिद गरेर ल्याउनु भएको चाहिँ छ है।
हजुर हजुर।
त्यसो गर्दाखेरि सुरु सुरुमा लगाउने बेला त अब एउटा चाहिँ एकदम लहरो नै चल्यो होइन। अब ठाउँको चाहिँ चेक थिएन होइन, अब माटो कस्तो चाहिँ छ, कस्तो ठाउँमा चाहिँ हुन्छ भन्ने कुरो पनि त्यति ज्ञान चाहिँ नभएर पछिल्लो चरणमा अब जो मरिसकेपछि सबैलाई फेरि एउटा चाहिँ अब ज्ञान चाहिँ त्यहीबाट चाहिँ पाठ सिक्ने कुरो चाहिँ भएको चाहिँ छ। यसलाई चाहिँ ठाउँ अनुसार चाहिँ लगाउनु पर्दो रहेछ भन्ने कुरो चाहिँ उहाँहरूको चाहिँ सोच हो। त्यही भएर उहाँहरूले त्यो कुरा चाहिँ उठाउनु भएको चाहिँ कुरा मलाई जायज नै लाग्छ।
अब स्मार्ट गाउँलाई फेरि पनि स्मार्ट बनाउनको लागि यहाँहरूले केही योजनाहरू बनाउनु भएको छ?
अब यसको लागि हाम्रो योजना अब छँदैछ। अब स्मार्ट गाउँलाई अझ चाहिँ अब यहाँको किसानहरूको जीवन स्तरलाई माथि उकास्नको निमित्त धेरै चाहिँ अब पहल चाहिँ गर्नुपर्छ, सोच गर्नुपर्छ भन्ने अब सबैको चाहिँ सोच छ। तर पनि फेरि यो हुँदाहुँदै पनि अब हामीलाई अलिकति सबै चिजले पनि साथ दिनु पर्दो रहेछ होइन। अब हामीले पहिला चाहिँ 4 वर्ष कार्यक्रम चाहिँ अब पार्यौँ, त्यतिखेर चाहिँ अब उत्पादन अब हामीले अब गऱ्यौँ एक चरणलाई त, तर चाहिँ अब पछि पछि चाहिँ अब कहिलेकाहीँ अब यो अलिक वातावरणले चाहिँ साथ नदिँदाखेरि अब केही चाहिँ अब भने जस्तो चाहिँ उत्पादन पनि चाहिँ हुन सकेन। नहुँदा कतिपय मान्छेहरूले फेरि त्यसको साथसाथै अलि चाहिँ बजारको व्यवस्था पनि हुँदो रहेछ, चाहिँदो रहेछ। त्यो बजारको व्यवस्था चाहिँ नहुँदाखेरि मान्छेहरूको कतिपय होइन अब उत्पादन गरेर पनि अलि चाहिँ यो बजार व्यवस्थामा केही अब अलिक गाह्रो भयो भन्ने जस्तो कुराहरू पनि आए। तैपनि फेरि यसलाई चाहिँ अगाडि बढाउनको लागि यताउता चाहिँ अब पालिकाबाट या चाहिँ वडा क्षेत्रबाट चाहिँ अगाडि बढाउनको लागि केही चाहिँ अब सोच त हामीले गरिराखेका छौँ, छलफल पनि भइराखेको चाहिँ छ। यसलाई चाहिँ पहिलेको भन्दा अलि नयाँ मोडेलबाट चाहिँ जानुपर्छ भन्ने कुरो चाहिँ हामीले त्यो सोचिराखेका छौँ। अघि चाहिँ अब आफ्नो चाहिँ भनाइराख्ने क्रममा वडा अध्यक्षजीले पनि भनिराख्नु भएको चाहिँ छ र अहिले चाहिँ अब नयाँ तरिकाबाट जानुपर्छ भन्ने कुरो हामी सबैको चाहिँ सोच चाहिँ छ। यसको चाहिँ पहल गरिराखेका चाहिँ छौँ।
उत्पादनदेखि लिएर त्यसको बजारीकरणसम्मको एउटा योजना बनाउनु हुनेछ।
हजुर, यसको लागि चाहिँ अब सर्वप्रथम त अब बजारको चाहिँ व्यवस्था सबभन्दा ठुलो चाहिँ अब बजारको व्यवस्था चाहिँ हुनुपर्ने रहेछ र यसको निमित्त हामीले म यहाँको चाहिँ जनप्रतिनिधि हुँदाखेरि पनि धेरै चाहिँ सोच गरियो, तर चाहिँ गर्न चाहिँ सकिएन। र अहिले अब जति पनि यहाँको चाहिँ उत्पादित चिज हुन्छ यसले चाहिँ अब यसको बजारी चाहिँ नपाउँदाखेरि जस्तै अब हाम्रो माथि माथिको चाहिँ उत्पादन हुने आलु भयो, सागसब्जीहरू त्यतिकै चाहिँ कुहिएर गइराखेको छ, त्यतिकै चाहिँ अब गाई भैँसीलाई खुवाउने काम पनि भइराखेको चाहिँ छ। अब माथिबाट चाहिँ यहाँ झार्दाखेरि चाहिँ अब उत्तिकै चाहिँ अब ढुवानी लाग्ने, यहाँबाट फेरि बजार पुऱ्याउँदाखेरि होइन झनै चाहिँ महँगो पर्न जाने। त्यो भएको हुनाले हामीलाई उत्पादन गर्नुभन्दा पनि पहिलो कुरो चाहिँ बजारको व्यवस्था चाहिँ हुनुपर्दो रहेछ भन्ने कुरो चाहिँ अहिले हामीले त्यो महसुस गरिराखेका छौँ र त्यही अनुसार चाहिँ हामीले एउटा प्लान गरेर चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
अलैँची सँगसँगै यहाँको अन्य उत्पादित कृषिजन्य वस्तु सामग्रीहरू के हुन सक्छ जसले बजार पाउँछ, राम्रो सम्भावना केमा देख्नुहुन्छ यहाँले?
अब यो सुनसरी 7 जेल्बाङ वडा चाहिँ प्राकृतिक स्रोत साधन र जडीबुटीले यो चाहिँ अब धनी वडा हो र यहाँ चाहिँ प्रचुर मात्रामा चाहिँ पाउँछ। तपाईँको यहाँ पदम चाल 80-85 क्विन्टल चाहिँ हुन्छ यहाँ उत्पादन हुन्छ, तर चाहिँ अहिले यसको चाहिँ बजार भाउ एकदमै कम छ।
हजुर
त्यही हुनाले किसानहरूले त्यो चाहिँ अब घर छोडिराखेका छन्, अहिले चाहिँ कम छ।
हजुर।
पहिले चाहिँ सुरु सुरुमा म जतिखेर यहाँ वडा अध्यक्ष थिए त्यतिखेरको सुरु सुरुको अवस्थामा अलि मूल्य पनि जान्थ्यो। 80-85 क्विन्टल त अब यहीँ मेरो अगाडिबाटै अब मैले चाहिँ त्यो रेकर्ड राखिसकेको छु, त्यति चाहिँ अब यहीँबाट तल चाहिँ पठाइयो। अहिले पछिल्लो चरणमा बजारको चाहिँ भाउ घटेको हुनाले किसानहरूले अहिले चाहिँ त्यति चाहिँ उत्पादन अब गर्न सकिरहेका छैन। सेम म आफै पहिला चाहिँ धेरै उत्पादन गर्ने मान्छे, मेरै चाहिँ अहिले चाहिँ अब लाज मर्न भन्न पनि होइन, अब वर्षको जम्मा अब 4-5 किलो त्यति चाहिँ उत्पादन भइराखेको छ होइन है।
हजुर हजुर
त्यसकारण अहिले यसलाई फेरि अलि चाहिँ अब मलजल पनि चाहिँदो रहेछ, अलिकति सुहाउँदो चाहिँ अब वातावरण पनि चाहिँदो रहेछ।
हजुर
त्यसले गर्दा परमजाल अब त्यो त्यतिकै चाहिँ उत्पादन छ। अन्य चाहिँ अब यहाँको चाहिँ अन्य जडीबुटीहरू यहाँ चाहिँ अब थुप्रै चाहिँ उत्पादन भइरहेको छ। यहाँको चाहिँ अलि माथि माथितिर जाँदाखेरि पुरै चाहिँ आलु उत्पादन भइरहेको छ, अल्लो चाहिँ भाँगो अल्लो उत्पादन छ, भाँगो त्यस्तै चाहिँ छ हेर्नुहोस् होइन। अहिले त हेर्नुहोस् अब यो भाँगो पनि धेरै चाहिँ यसको चामलसँग चाहिँ साथी राखेका चाहिँ छन् होइन।
हजुर
अहिले चाहिँ यसको पोहोर साल अब कम थियो भने अहिले यसको चाहिँ डबल छ, डबल गइराखेको छ भाँगो चामलसँग।
हजुर
अनि यसको चाहिँ तिमरको भाउ चाहिँ अहिले झन् अब 1 किलोको चाहिँ 4 किलो चाहिँ चामल साथी राखेका छन्। सिमीको पनि त्यस्तै 3-4 किलो चाहिँ अब साथी राखेका छन्। यसो हुँदाखेरि यहाँ चाहिँ धेरै चाहिँ सम्भावनाका कुराहरू चाहिँ छ। बरु मात्रै चाहिँ किसानले उत्पादन गर्न चाहिँ सक्नु पर्यो। उत्पादन भयो भने अहिलेको यो जति तिमुर भयो, अनि चाहिँ आलु भयो, सिमी भयो, भाँगो भयो, यिनीहरू चाहिँ अब नबिक्ला भन्ने कुरो चाहिँ छैन। सम्भावना कुरा धेरै चाहिँ छ हेर्नुहोस्।
हजुर। अब उत्पादन गरेर कृषकहरूले राम्रो आय आर्जन गर्नको लागि एउटा बाटोको पनि निकास चाहिन्छ। स्थानीयका अनुसार यो बाटो पनि अलि ठिक भएन, यो जुन मेन ठाउँमा पुग्नुपर्ने बजारीकरणको लागि त्यसको लागि पुग्नुपर्ने बाटो नै राम्रो नभएपछि हाम्रो दैनिकी एकदमै कष्टकर छ भन्ने पनि गुनासो गर्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ यसबारेमा?
हो, अब यो यसको लागि बाटोको अब समस्या उहाँहरूले चाहिँ राख्नुभएको चाहिँ छ, यो चाहिँ ठिकै हो उहाँहरूले चाहिँ उठाउनु भएको कुरा। अब यो बाटो यहाँ जेल्बाङ ठुलो गाउँसम्म अब कच्ची बाटै छ अहिलेसम्म। यसलाई चाहिँ अब प्रत्येक टोल टोलमा लिङ्क रोडहरू चाहिँ जोड्न बाँकी नै छ। यसको लागि चाहिँ अब हामीले प्रयास गर्दा गर्दै पनि अब बजेट अभावका कारण हामीले पुर्याउन सकिरहेका छैनौँ। अहिले चाहिँ पछिल्लो चरणमा बल्ल बल्ल चाहिँ केही टोलहरूमा चाहिँ अब पुगिसकेको चाहिँ छ। अझै पनि फेरि पुरा चाहिँ ठाउँमा पुरा चाहिँ टोलमा पुर्याउन बाँकी नै छ र त्यसको निमित्त सबभन्दा ठुलो कुरो त अब बजेट नै रहेछ। यहाँ चाहिँ अब पहाडमा विकास गर्न पनि त्यतिकै चाहिँ गाह्रो चाहिँ छ। बाहिर हेर्दाखेरि चाहिँ अब माटै माटो देखिन्छ, भित्र खन्दाखेरि गाह्रै अब पुरै चाहिँ अब कडा चट्टानै चट्टान, भरै पहर छ होइन। त्यसले गर्दाखेरि पहाडको चाहिँ विकास गर्न चाहिँ धेरै चाहिँ अब कठिन छ। म चाहिँ यो बाटो जेल्बाङ जैमा कसलादेखि यहाँ जेल्बाङ ठुलो गाउँसम्म लिँदाखेरि मैले पनि धेरै चाहिँ अब यो बाटोको बारेमा भुक्तभोगी भएको चाहिँ छ। यसलाई चाहिँ अब हामीले माग गर्दा गर्दै पनि बजेट अभावको कारण यसलाई चाहिँ अब विस्तार गर्न सकिरहेका छैनौँ। यसलाई चाहिँ अब पिच गर्न सकिरहेका छैनौँ। अरू चाहिँ अब सानसाना चाहिँ टोलहरूमा जोड्न अझै पनि अब सकिराखेका चाहिँ छैनौँ। फेरि पनि अब यसको लागि चाहिँ अब पैसा माग गर्ने त्यो चाहिँ अब भइराखेको छ। अहिलेको जो हाम्रा गाउँपालिका अध्यक्ष लागिराख्नु भएको छ, हाम्रा वडा अध्यक्षज्यू चाहिँ लागिराख्नु भएको चाहिँ छ। यो प्रति चाहिँ अब हामी सबै चाहिँ चिन्तित छौँ। जनताहरूले माग गर्नु त्यो स्वाभाविकै हो, उहाँहरूले अब माग गरिराख्नु भएको चाहिँ छ। तर चाहिँ यो भनेर मात्र चाहिँ हुँदो रहेछ। मेन कुरा चाहिँ अब आर्थिक हो, आर्थिक अब भयो भने फेरि अब त्यो चाहिँ हुँदो रहेछ र हुन्छ पनि भन्ने कुरो म चाहिँ राख्न चाहन्छु।
हजुर, यसैमा अलिकति जोड्दाखेरि जस्तो हजुर पनि अब एक कार्यकाल खाइसक्नुभयो, वडा अध्यक्ष भएर एक कार्यकाल बिताइसक्नुभयो, अब फेरि पनि यहीँकै वडा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि अब अन्तिम अन्तिम समय आइसकेको छ उहाँको पनि, र यसरी दुई कार्यकाल अब लगभग सकिन लाग्दासम्म पनि यो ऐतिहासिक जेल्बाङ गाउँलाई प्राथमिकतामा पार्न नसकिएको हो कि यो बाटोकै विषयमा कुरा गर्दाखेरि, या त अन्य कुनै कारण हुनसक्छ, के लाग्छ यो विषयमा?
अब यो कुराको लागि म पनि धेरै चाहिँ गम्भीर छु। म पनि अब पहिल्यैदेखि यो बाटोको निमित्त धेरै चाहिँ अब पहल पनि गरेँ। म वडा अध्यक्ष हुने बेला मैले चाहिँ अब यी योजनाका मागहरू फाइल चाहिँ अब मन्त्रालयदेखि प्रदेश कार्यालय सबैमा म पठाइसकेको छु। म मन्त्रालयमा पनि दुई तिनचोटि पुगिसकेको चाहिँ छु, पुगेर फाइल पनि पेस गरिसकेको छु। तर चाहिँ अब माथिबाट बजेट हाल्दिनँ, बजेट परेन, प्राथमिकतामा चाहिँ परेन। नपर्दाखेरि म पनि धेरै चाहिँ अब योप्रति मेरो चाहिँ गुनासो चाहिँ छ। म योप्रति धेरै चाहिँ अब होइन, एउटा छिटो चाहिँ अब पैसा माथिबाट चाहिँ एउटा प्राथमिकता पारिदिएपछि हुन्थ्यो भन्ने मेरो एउटा चिन्ता हो। तर चाहिँ अब आफूले मात्र त्यो चाहिँ अब भनेर सोचेर चाहिँ नहुँदो रहेछ। माथिल्लो चाहिँ अब निकायले योप्रति चाहिँ सोचिदिनु पर्ने रहेछ। यो चाहिँ अब जेल्बाङ अधिराज्यमै शहीदको चाहिँ पहिलो गाउँ भनेर चाहिँ अब चिनिन्छ। तर पनि त्यो चाहिँ अब हाम्रो शहीदहरूले जसरी चाहिँ अब योगदान गर्नुभयो, रगत बगाउनु भयो, त्यही अनुसारको चाहिँ फल हामीले पाउन सकेको चाहिँ छैन।
बाटो मात्रै नभएर यहाँ सूचना सञ्चारमा पनि यो विद्युतको उसमा पनि विद्युतको क्षेत्रमा पनि पर्याप्त पहुँच पुग्न नसकेको यहाँको अब देखिन्छ। अहिलेसम्म टावर राम्रोसँग चल्न सकेको छैन, 4G चल्न सकेको छैन। यो समग्र यसरी अब पूर्वाधारमा अहिले एआईको जमाना भइसक्दासम्म पनि यो गाउँमा अझैसम्म पनि अब 4G चल्न नसक्नु, यहाँको इन्टरनेटको विस्तार हुन नसक्नु के कारणले हुनसक्छ?
हो, अब यो त्यो कुरा चाहिँ तपाईँले उठाउनुभयो। यहाँ विद्युतको क्षेत्रमा हो, सञ्चारको क्षेत्रमा हो, होइन। अब यो हाम्रो कमजोरीको भन्दा पनि अफिसको कमजोरी जस्तो मलाई लाग्छ। जतिखेर चाहिँ अब म वडा अध्यक्ष हुने बेलामा म स्वयं विद्युत कार्यालयमा गएर यो विद्युतको लागि केन्द्रीय लाइनको लागि म दुई तिनचोटि गएर अब हाकिमसँग कुरा गरिसकेको छु। अनि उहाँहरूले हुन्छ हुन्छ, हामी त्यहीप्रति चिन्तित छौँ, त्यसको लागि अब हामीले पनि अब सोचिरहेका छौँ, हामी छिटै गर्छौँ। हाम्रो चाहिँ अब काम भनेको अब वडा कार्यालयसम्म ल्याउने हो, त्यसपछि चाहिँ अब तल तलमा पुर्याउने चाहिँ अब त्यहाँको चाहिँ जनताहरूको आफ्नो चाहिँ माग अनुसार, उहाँहरूको आवश्यकता अनुसार उहाँहरूले चाहिँ लाने हो। त्यहाँसम्म त अब हामीले पुऱ्याउँछौँ, ल्याउँछौँ भनेर चाहिँ अब त्यसरी भन्नुहुन्छ। अनि खै अब काम त अब यस्तै चाहिँ भइरहेको चाहिँ छ। र अहिले चाहिँ पछिल्लो चरणमा पनि हाम्रा गाउँपालिका अध्यक्ष अनि हाम्रा यहाँको वडा अध्यक्षहरू पनि अब लागिराख्नु भएको छ, उहाँहरू पुगिराख्नु भएको छ, उहाँहरूले चाहिँ भनिराख्नु भएको चाहिँ छ। अब त्यो हुँदाहुँदै पनि यसमा चाहिँ ढिलढाल भइरहेको छ। यो विद्युतको काम भने यस्तो चाहिँ अब अल्पत्र पर्ने रहेछ, यस्तो चाहिँ अब लिङ्ग्रिङ हुने रहेछ, यस्तो चाहिँ ढिलढाल हुँदो रहेछ, होइन। यसले गर्दाखेरि अब अहिलेसम्म यहाँको हाम्रो लघु जलविद्युत 2075 सालदेखि विधिवत तरिकाले उद्घाटन गऱ्यौँ र त्यसपछि यो चाहिँ 100 किलोवाट हो। यसले चाहिँ यहाँको अहिले 574 घरकुरिया चाहिँ छ। 574 घरकुरियालाई यसले चाहिँ अब सेवा दिइराखेको चाहिँ छ र अहिले चाहिँ यो चाहिँ चलिराखेको चाहिँ छ। अब कहिलेकाहीँ अलिअलि चाहिँ समस्या आउँदा मात्र हो, अरू बाँकी टाइम छ। अब यसले चाहिँ काम गरिराखेको चाहिँ छ, यसले चाहिँ सेवा दिइराखेको चाहिँ छ। अर्को चाहिँ यो संचारको लागि पनि अब 4G जडान गर्नको लागि म वडा अध्यक्ष हुने बेलामै कुराकानी गरेर त्यहाँ चाहिँ अब विद्युत दिनु पर्यो। हामीले चाहिँ त्यहाँ लाइन दिन बित्तिकै 4G चाहिँ जोड्ने हाम्रो काम भयो, हामीले जोडिदिन्छौँ भनेर चाहिँ उहाँहरूले टेलिकमबाट त्यो कुराकानी भयो र अब हामीहरू त्यो चाहिँ अब लाइन लगाएर माथि चाहिँ जोडिदिएछौँ। अब माथि चाहिँ अब टेलिकमबाट त्यो चाहिँ अब आएर जोड्ने काम अझै बाँकी चाहिँ छ। उहाँहरूले किन ढिलढाल गरिराख्नु भएको चाहिँ छ, त्यो चाहिँ अब हाम्रो भन्दा पनि अफिसको ढिलाइले त्यो ढिलढाल भइराखेको चाहिँ छ। र अब पहिला चाहिँ यो टावरले यहाँको प्रत्येक कुना काप्चामा सबैमा चाहिँ टिप्थ्यो। एकपटक अलिकति त्यहाँ चाहिँ समस्या आयो, त्यसको निमित्त दूरसञ्चार कार्यालयबाट कर्मचारीहरू आएर बनाउँदाखेरि माथिको जो चाहिँ उता चाहिँ अब तरङ्ग प्रसारण गर्ने एउटा चाहिँ ऊ चाहिँ छ, ऊ छ, डिभाइस छ, त्यसले चाहिँ त्यसलाई अलि चाहिँ माथि ठाडो चाहिँ उठाउने बेला त्यसले चाहिँ उता सिधा चाहिँ अब दिने रहेछ।
डिभाइस। हजुर
त्यही भएर अहिले चाहिँ अलिकति चाहिँ यहाँ तल खोला थालाखुलीको गाउँ बस्तीहरूमा अलि राम्रोसँग चाहिँ टिप्दैन, भित्रमा त्यति राम्रोसँग टिप्दैन, बाहिर निस्किसकेपछि अब राम्रै टिप्छ भन्ने कुरो चाहिँ छ। अलिकति चाहिँ गुनासो त्यतातिर आइरहेको चाहिँ छ। र यसरी चाहिँ अब हाम्रो टेलिकमबाट आउनु नै ढिलढाल भएर नै यो 4G चाहिँ जोड्न नसकेको कुरा हो। र माथि चाहिँ अब विद्युत कार्यालयबाट यहाँको हाम्रो लघुजल विद्युतबाट लाइन चाहिँ दिएर त्यो चाहिँ जडान गरिदिइसकेका छौँ। त्यो चाहिँ एक वर्षभन्दा बढी भइसकेको छ।
हजुर। अब हामी केही कुराहरू अब पूर्वाधारमा समस्याहरू त छँदैछ, फेरि पनि स्थानीय तह आइसकेपछि सिंहदरबार घर घरमै आइसक्यो भन्ने कुराहरू आउँछ। स्थानीय तह भइसके पछाडि नयाँ आफ्नै गाउँठाउँबाट जनप्रतिनिधि भइसकेपछि यहाँको विकासमा पनि त फड्को मारेको छ। केही स्थानीयले त राम्रो पनि भएको छ, हामी सन्तुष्ट छौँ पनि भन्नुहुन्छ। यहाँले के भन्नुहुन्छ त्यो विषयमा? अब विकासका कुराहरू जेलबाङले जति सोचेको छ त्यो अनुसारको भइराखेकै छ त?
यसमा मलाई के लाग्छ भनेदेखि अब हामीले जति सोच्यौँ त्यति चाहिँ अब हामीले गर्न अझ सकेका छैनौँ, अझै पनि बाँकी चाहिँ छ। अब हाम्रो यो जेलबाङलाई पहिले सुरुमा शान्ति मन्त्रालयले यसलाई एउटा शान्ति गाउँ घोषणा गरिसकेपछि अब यहाँ बजेट चाहिँ शान्ति मन्त्रालय मार्फत आउने काम भयो। त्यतिखेर चाहिँ अब जिल्ला प्रशासन सँग त्यहाँको चाहिँ प्रत्येक अफिसका हाकिमहरूसँग चाहिँ बसेर चाहिँ कुराकानी गरियो, योजना गरियो, योजना बनाइयो। र त्यतिखेरको हाम्रो योजना अनुसार अब त्यहाँको चाहिँ अब प्रत्येक हाकिमहरूसँग चाहिँ बस्दाको हाम्रो सल्लाह भए अनुसार यो पैसाले तपाईँले चाहिँ अब बाटो चाहिँ नखन्नुहोस्, बाटो खन्नलाई सरकारले बजेट दिन्छ, यसले चाहिँ अब पानी नल्याउनुहोस्, पानी ल्याउने जिम्मा चाहिँ अब खानेपानीको जिम्मा हो, यसले विद्युत चाहिँ नल्याउनुहोस्, विद्युत ल्याउने चाहिँ विद्युत विकास काम हो। यो पैसाले तपाईँले चाहिँ अब लगेर एक घरबाट अर्को घर चाहिँ जोड्ने बाटो जोड्नुहोस्, सिँढी खन्नुहोस्, अनि चाहिँ प्रत्येक चाहिँ अब 4-5 घरलाई एउटै ठाउँमा चाहिँ बस्ने एउटा ठुल्ठुलो घर चाहिँ हालिदिनुहोस्। अनि चाहिँ तपाईँहरूको चाहिँ बस्ती चाहिँ अस्थायी किसिमको चाहिँ छ, त्यसलाई चाहिँ स्थायी बस्ती बनाउनुको लागि चाहिँ अब पैसा दिएर हुन्छ कि के हुन्छ कसरी हुन्छ, तिनीहरूलाई एकै ठाउँमा चाहिँ बसाल्ने चाहिँ वातावरण बनाइदिनुहोस् भनेर चाहिँ अब मलाई त्यही चाहिँ अब भन्नुभयो त्यहाँ जिल्लामा चाहिँ बस्ने बेला। अनि चाहिँ त्यो निर्णय लिएर यहाँ आउने बेला अनि त अब त्यो सोचे अनुसार त्यो निर्णय गरे अनुसार त त्यो नहुँदो रहेछ है। अब मलाई चाहिँ यहाँ त्यो आएको पैसाबाट हाम्रा चाहिँ यहाँको गाउँहरूमा प्रत्येक अब टोलमा सामूहिक रूपमा सरसफाइको निमित्त टोयलेट बनाउने काम भयो। टोयलेट बनाउनुको लागि हामीले सरिया सिमेन्ट सुताइदियौँ, बजेट विनियोजन गऱ्यौँ। तर चाहिँ त्यो ल्याउने बेला बजारबाट ल्याउँदै गर्दाखेरि धेरै चाहिँ दुःख पाइयो है। अनि मलाई धेरै चाहिँ गाली गरे है। अब यहाँ हाम्रो लघुजल विद्युतको लागि पोल खरिद गर्ने भनेर पनि 5 लाख हामीले विनियोजन गऱ्यौँ। 5 लाखको चाहिँ पोल ल्याउने बेला मलाई धेरै चाहिँ गाली गरे, यो चाहिँ अब सामान हामी बोक्दैनौँ, यो सामान तिमी आफै बोक भनेर पनि मलाई सुरुमा त्यसो चाहिँ भन्दाखेरि मलाई पनि धेरै चाहिँ नरमाइलो लाग्यो। त्यसपछि अब हामीले जेलबाङका चाहिँ अग्रज हाम्रा बुद्धिजीवी अग्रज चाहिँ साथीहरूसँग बसेर छलफल गऱ्यौँ। छलफल गरेर अब चाहिँ पहिलो चाहिँ अब बाटो, दोस्रोमा चाहिँ अब विद्युत, तेस्रोमा चाहिँ खानेपानी, चौथोमा चाहिँ कृषि, यसरी चाहिँ अब हामी विकास गरेर जानुपर्छ भन्ने कुरो चाहिँ हामीले निर्णय गऱ्यौँ। र त्यही निर्णय अनुसार चाहिँ अब हामीले अगाडि बढ्दाखेरि बाटो खन्यौँ र बाटो खनिसकेपछि यहाँ चाहिँ अब बाटोको चाहिँ छेउछाउमा सबैले आफ्नो चाहिँ हेर्नुहोस् अब घर बनाई अहिले चाहिँ तपाईँले बाटोको चाहिँ वरिपरि जहाँ पनि घर बस्तीहरू पसल व्यवसायहरू चाहिँ देख्न पाउनुहुन्छ। पहिला चाहिँ यो चाहिँ थिएन है। यसरी चाहिँ अब विकास चाहिँ गर्दै चाहिँ आइयो र अब हाम्रो पहिलो चरणको विकास बाटो यहाँ चाहिँ जेल्बाङ ठुलो गाउँसम्म ल्याउने हाम्रो प्लान थियो, त्यो चाहिँ ल्याइयो। त्यसपछि विद्युत ल्याउने थियो, विद्युत पनि हाम्रो यहाँ सबै चाहिँ यहाँको जनतालाई 100 किलोवाट जलविद्युत उत्पादन गरेर त्यसको चाहिँ नेतृत्वमा आफै गरेँ, अध्यक्षमा आफै थिएँ र उत्पादन गरेर चाहिँ त्यो चाहिँ बालिदियौँ। र अब यहाँ फेरि यो जेल्बाङलाई अब खानेपानी दिनु थियो, तेस्रो हाम्रो योजना खानेपानी थियो, त्यो पनि अब हाम्रो यहाँको अग्रज हाम्रो बुद्धिजीवी चन्द्र सर हुनुहुन्छ, उहाँले विभिन्न चाहिँ सङ्घ संस्थासँग चाहिँ अब अनुरोध गर्नुभयो र यो कादुरी GWS मार्फत चाहिँ यहाँको जेल्बाङलाई 16वटा मुहानबाट ल्याएर पानी चाहिँ दिनुभयो। 500 चाहिँ सुत्री घरधुरीलाई पानी चाहिँ खुवाउनु भयो। प्रत्येक घर घरमा चाहिँ अब धारा ल्याइदिनु भयो। त्यतिखेर चाहिँ अधुरो रहेको केही चाहिँ सानतिना टोलहरू थियो, त्यसलाई फेरि म यहाँको जनप्रतिनिधि वडाध्यक्ष भइसकेपछि 11वटा चाहिँ मुहानबाट फेरि मैले चाहिँ त्यो ल्याएर अहिले जेनतेन चाहिँ खानेपानी पुऱ्याइरहेको छु। तैपनि फेरि यो चाहिँ जनसङ्ख्या बढ्दै जाँदाखेरि कहीँ कतै चाहिँ बस्ती सार्दै जाँदाखेरि केही कहीँ कतै चाहिँ अपुग अब भइरहेको चाहिँ छ।
हजुर।
अब यहाँ चाहिँ अधुरो रहेकोलाई पुरा गर्ने चाहिँ हम सबैको चाहिँ अब दायित्व छ। त्योप्रति हामी सबै अब चिन्तित नै छौँ र गर्ने नै छौँ भन्ने कुरा पनि म यो रेडियो मार्फत सबैलाई चाहिँ जानकारी गर्न चाहन्छु।
विकासको क्षेत्रमा पनि यहाँहरूले जुन योजना अनुसार अगाडि बिस्तारै बढिराखेको कुरा पनि गर्नुभयो। शिक्षा स्वास्थ्यको क्षेत्रमा यो समग्र जति हुनुपर्ने अब शहीद परिवारहरूलाई हिजोको दिनमा जुन त्याग तपस्या गरेर शहीद परिवारहरूले अब आफ्नो ज्यानको बलिदानी दिएका थिए, उनका परिवारहरूको लागि सम्मानका लागि वडा पालिकाले अझै तपाईँको कार्यकालमा के गर्नुभयो र अहिलेको कार्यकालमा अझ के गर्न बाँकी छ, के गर्दा ठिक हुन्छ जस्तो लाग्छ?
अब यो शिक्षा स्वास्थ्य क्षेत्रमा भन्नुपर्दाखेरि अब यो म जनप्रतिनिधि हुँदाखेरि स्वास्थ्य क्षेत्रमा पनि धेरै चाहिँ अब ओरिएन्टेसन कार्यक्रम चलाइयो, धेरै चाहिँ अब कामहरू त अब गरियो, तैपनि यसलाई अझै पनि अब गर्न त अब बाँकी नै छ। एक पटकको घराइले चाहिँ त्यो नहुँदो रहेछ। अझै पनि यसमा चाहिँ अब केही चाहिँ अब पहिलेको भन्दा केही त भएको चाहिँ छ र अझै यसलाई पूर्णता गर्न चाहिँ बाँकी नै छ। केही हाम्रा चाहिँ स्वास्थ्य चाहिँ भवनहरू अब अहिले चाहिँ नयाँ चाहिँ दोस्रो कार्यकालका वडाध्यक्षहरूको पालामा चाहिँ भएको चाहिँ छ। पहिला बजेट पहिले हाम्रो कार्यकालमा विनियोजन भएको चाहिँ थियो, अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ सम्पन्न भएको चाहिँ छ। र अब यो शिक्षा क्षेत्रलाई पनि यहाँसम्म ल्याउनको निमित्त म पनि 68देखि 74सम्म म शिक्षाको स्कुलको चाहिँ म विविस अध्यक्ष पनि थिएँ। यो जेल्बाङ रोल्बाङ माविमा म त्यहीँ चाहिँ पढेँ, त्यही स्कुलमा म चाहिँ पढेँ, त्यही स्कुलमै म 2 वर्ष जति शिक्षक काम पनि गरेँ। त्यही स्कुलमै म फेरि अब पछि फेरि त्यहाँको अध्यक्ष पनि भएँ है। भएर चाहिँ त्यो स्कुल शिक्षालाई चाहिँ अगाडि बढाउने क्रममा हामीले धेरै चाहिँ प्रयास गऱ्यौँ, धेरै चाहिँ सहयोग माग्यौँ, धेरै योजनाहरू पनि बितायौँ। अब त्यसको निमित्त अब त्यहाँ चाहिँ ठुल्ठुला चाहिँ भवनहरू हामीले बनाइसकेका चाहिँ छौँ। संरचना त हामीले बनाइसक्यौँ, तर चाहिँ संरचनाको साथसाथै पढाइको स्तर अब हाम्रा चाहिँ स्कुल पढ्ने हाम्रा नानी बाबुहरूले पनि त्यही अनुसार कोसिस गर्ने, त्यही अनुसार चाहिँ ध्यान दिनुपर्दो चाहिँ रहेछ। हाम्रा चाहिँ अब नानी बाबुहरूलाई जति अब हामीले कोसिस गरिराखेका भनिराखेका छौँ त्यही अनुसारको अहिले चाहिँ अलिकति चाहिँ अब स्कुलबाट जो जति चाहिँ अब पढाइको चाहिँ स्तर निस्किनु पर्ने हो त्यति चाहिँ अब परिणाम भनेअनुसारको नहुँदाखेरि कहिलेकाहीँ चाहिँ अब दुःख लाग्छ। र अब यहाँको ले भने अनुसार भने चाहिँ अब हाम्रा चाहिँ शहीद परिवारहरूको घाइते, अपाङ्ग, बेपत्ता परिवारका चाहिँ बच्चाहरूलाई अब हामीले जति चाहिँ गर्नुपर्ने हो त्यति गर्न नसके तापनि कतिपयलाई अब हामीले तल चाहिँ जनबारी स्कुलहरूमा चाहिँ पठाउन चाहिँ अब सफल भएका छौँ। दुई तिनजना अब बच्चाहरूलाई त्यहाँ चाहिँ अब पठायौँ र उहाँहरू चाहिँ त्यहाँ +2 चाहिँ पास गरेर पनि अहिले उहाँहरू कोही चाहिँ अब विदेशतिर जानुभएको चाहिँ छ, कोही चाहिँ अब केही अब रोजगारमा चाहिँ जुटिनु भएको चाहिँ छ। कतिपय चाहिँ हाम्रा घाइते चाहिँ साथीहरूलाई म चाहिँ अब वडा अध्यक्ष हुने बेला यहाँको 8जनालाई निःशुल्क चाहिँ स्वास्थ्य बिमा पनि बनाइदिएका चाहिँ छौँ। यसरी चाहिँ अब हामीले केही उहाँहरूको लागि सोच्दा सोच्दै पनि अब बजेट अभावको कारण अब धेरै चाहिँ अब उहाँले अब सोचेअनुसार अब हामीले गर्न सकेनौँ। तैपनि फेरि यसतर्फ चाहिँ अहिले दोस्रो चाहिँ कार्यकालमा हुने चाहिँ चुनिने चाहिँ साथीहरू, जनप्रतिनिधि साथीहरूले सोचिराख्नु भएको चाहिँ छ र उहाँहरूले कार्यक्रम चाहिँ अब गरिराख्नु भएको छ। र अब यसलाई चाहिँ अझ फेरि अरू बाँकी हुने जनप्रतिनिधिहरूले पनि यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। यिनीहरूलाई चाहिँ उहाँहरूको चाहिँ भरण पोषणको निमित्त, उहाँहरूको चाहिँ शिक्षा दीक्षाको निमित्त केही न केहीमा चाहिँ सोचेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यहाँ एउटा पूर्व जनप्रतिनिधिको हैसियतले पनि र यहाँको जेल्बाङको एउटा सबैको एउटा प्रतिष्ठाको विषयमा पनि यहाँ अग्रज नै हुनुहुन्छ, अग्रजको हिसाबले पनि समग्रमा जेल्बाङलाई के गर्दाखेरि यहाँको जेल्बाङको पहिचान अनुसार जेल्बाङलाई जुन शहीद गाउँ भनिएको छ, एउटा शान्तिको गाउँ भनेर घोषणा गर्नको लागि तयारी पनि भएको थियो। अब यो गाउँको भौगोलिक विकटता समग्रलाई जोडेर अझै पनि यो गाउँको विकासको लागि के गर्दा ठिक हुन्छ, सुझावको रूपमा के राख्न चाहनुहुन्छ? पालिका वडाले के गर्दा ठिक हुन्थ्यो?
अब यसको लागि यो एउटा गम्भीर विषय उठाइदिनु भयो। यो जेल्बाङलाई हिजो एउटा शहीदको गाउँले बलिदानी गाउँ भनेर चाहिँ यो गाउँलाई अब चिन्ने गर्दछन्। तर चाहिँ म अघि पनि अब राखेँ, अब हाम्रो संस्था धेरै थियो, यो जेल्बाङलाई यसरी एउटा चाहिँ मोडेल एरिया बनाउने भनेर चाहिँ धेरै चाहिँ प्लान पनि बनाइयो। यहाँ चाहिँ अब हाम्रा सिडहरूको एउटा पार्क बनाउने भनेर पनि अब सोचियो यो गाउँमै। तर चाहिँ यहाँ जग्गा अभावको कारण यसलाई चाहिँ अब माथि बसाएर यहाँ लुङटुङ भन्ने ठाउँमा डिपिआर भइसकेको चाहिँ छ। दोस्रो चाहिँ अब जनप्रतिनिधि साथीहरूको चाहिँ अब कार्यकालमा त्यो डिपिआर भइसकेको चाहिँ छ। त्यहाँ अब ठुलो चाहिँ एउटा सिड पार्क, सिड स्तम्भ चाहिँ बनाएर त्यहाँ हाम्रा चाहिँ यहाँको सिडहरूको सबै चाहिँ विवरण त्यहाँ लेख्ने भनेर चाहिँ अब सोच गरेका चाहिँ छौँ। र अरू चाहिँ त्यही साथसाथै अरू चाहिँ विभिन्न किसिमका पर्यटकीय चाहिँ ठाउँहरूलाई पनि अलिकति विकास गरेर चाहिँ जानुपर्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ। र यसको लागि पालिकाले पनि सोचिराखेको छ र यसको लागि चाहिँ अलिक बजेटको आवश्यक नै हो। बजेट चाहिँ पहल गर्नेको निमित्त गाउँपालिका अध्यक्ष र अहिलेको वर्तमान चाहिँ वडा अध्यक्षहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यदि चाहिँ बजेट आयो भने यो जेल्बाङलाई चाहिँ कस्तो बनाउने चाहिँ हाम्रो यहाँको सम्पूर्ण चाहिँ अग्रजहरूको चाहिँ सल्लाह सुझावले अगाडि बढाउनेछौँ र यसलाई चाहिँ अब मोडेल बनाउनेछौँ भन्ने कुरो पनि म यो रेडियो मार्फत सबैलाई चाहिँ यो चाहिँ जानकारी गर्न चाहन्छु।
यहाँले आफ्नो व्यस्त समयका बावजुद पनि कार्यक्रममा सहभागी भइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद। आज चाहिँ मलाई यो रेडियो मार्फत मेरा कुराहरू राख्ने एउटा चाहिँ अवसर दिनुभयो। अवसर दिनुभएकोमा तपाईँ चाहिँ यो रेडियो मालाश्री विभिन्न यो सञ्चार मिडियाहरूलाई तपाईँ सबै परिवारलाई मेरो चाहिँ व्यक्तितर्फ र यो जेल्बाङ जनउत्थान कृषि सहकारीको अध्यक्षको नाताले धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद।